विभिन्न आलोचना भए पनि काठमाडौँ महानगरपालिकाले उपत्यकामा मोनोरेल सञ्चालन गरेरै छाड्ने निर्णय गर्यो। China Railway 25 Bureau Group of Cooperative Limited CRCC काठमाडौँको चक्रपथमा मोनोरेल सञ्चालनका लागि सम्भाव्यता अध्ययन गरी गत भदौ 25 गते महानगरलाई प्रतिवेदन पनि बुझायो। सम्झौताको अवधिले 3 वर्षभित्र सम्पूर्ण काम सम्पन्न गर्न सकिने प्रतिवेदनले जनाएको थियो। तर डीपीआर सम्झौता भने 4 महिनापछि आएर पुस 4 मा मात्रै गरियो, जबकि सम्भाव्यता अध्ययन सम्झौताको अवधिभन्दा 3 महिना अगाडि कम्पनीले प्रतिवेदन बुझाएको थियो। यहाँदेखि नै सुरु भएको महानगरको ढिला सुस्तीको यात्रा एक वर्ष सकिन लाग्दा पनि उस्तै छ। 1 खर्ब 16 अर्ब बजेटको मोनोरेल आयोजनाका लागि महानगरमा न कुनै विभाग खडा गरिएको छ, न कसैसँग यसबारे विस्तृत जानकारी छ। मोनोरेल कस्तो र कुन प्रकृतिको हुन्छ त? के साँच्चै यसले उपत्यकाको जनसङ्ख्या तथा बढ्दो सवारी साधनको चापलाई सम्बोधन गर्छ? यसको ठोस जवाफ महानगरसँग छैन। पब्लिक प्राइभेट पार्टनरसिप युनिट सम्हाल्दै आएका शाखा अधिकृत महेश काफले अहिले अन्तर्राष्ट्रिय मामिला विभागमा पुर्याइएका छन्। उनका ठाउँमा आइपुगेका अधिकृत ध्रुव काफले आफूसँग पर्याप्त जानकारी नभएको भन्दै पन्छिने प्रयास गर्छन्। बरु यसबारे बताउन आयोजनाको ठेकेदार कम्पनीतर्फ औल्याउँछन्। महानगर प्रमुखको पदभार सम्हाल्न आइपुग्दा 100 दिनमा 101 काम गरेर देखाउने घोषणा गरेका महानगर प्रमुख विद्यासुन्दर शाक्यको कछुवा गति फेरि एकपटक यहाँनिर आएर झल्किएको छ। क्यामेरामा विष्णु थापाका साथ अस्मिता रिजाल, काठमाडौँ।